नुवाकोट ऐतिहासिक विजय गराउनु पृथ्वीनारायण शाहले एउटा चाहिँ इतिहास रचेको ठाउँ सदरमुकाम पनि हो। सबैभन्दा पुरानो बजार नेपालकै शक्तिपीठहरूमध्येको एक शक्तिपीठ चाहिँ नुवाकोट दरबारलाई लिन सकिन्छ।
We were sparks on quiet streets, two hearts finding where to meet. But life pulled us apart, left me talking to the dark. If I called you tonight, would it feel the same? Or have we both moved on to different names? Take me back to the start, before the quiet and us.
नमस्कार, हामी यतिखेर विद्युत नगरपालिका वडा नम्बर 4 स्थित विदुरमा छौँ। नुवाकोट जिल्लाको यो सदरमुकाम पनि हो। नुवाकोट ऐतिहासिक विजय गराउनु पृथ्वीनारायण शाहले एउटा चाहिँ इतिहास रचेको ठाउँ पनि हामी जाँदैछौँ। यो चाहिँ धार्मिक हिसाबले नि प्रसिद्ध, ऐतिहासिक हिसाबले नि प्रसिद्ध रहेको ठाउँ र पर्यटकीय हिसाबले पनि अत्यन्त प्रसिद्ध रहेको ठाउँ हो। आज त्यहाँको चाहिँ ऐतिहासिक ठाउँ देखाउँछौँ। नेपालकै शक्तिपीठहरूमध्येको एक शक्तिपीठ चाहिँ नुवाकोट दरबारलाई लिन सकिन्छ। करिब 3 किलोमिटर चाहिँ माथि गएपछि हामीले देख्न सकिन्छ। त्यहाँ चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ एउटा जिप लाइन पनि छ, त्यो पनि हामी देखाउँछौँ। यो जिल्ला प्रशासन कार्यालय, यहीँबाट यो नागरिकताहरू बनाउने, यहाँ चाहिँ अब सरकारी अड्डाहरू, मालपोतहरू, जिल्ला न्यायालयहरू पनि यहीँ छन् होइन। यो नुवाकोट जिल्लाको सबैभन्दा पुरानो बजार, यो नुवाकोट जिल्लाको पुरानो बजार हो।
अनि यो चाहिँ हाम्रो नुवाकोट दरबारको दोस्रो भ्लग हो है। हाम्रो पहिलो भ्लग पनि आइसकेको छ नुवाकोट दरबारमा, तर त्यो साथीहरूसँग। आजको नुवाकोट दरबारको भ्लग चाहिँ हाम्रो दाइसँगको छ है। हेर्दै जाउँ कतिको रमाइलो हुन्छ भन्दै सी यु बिच बिचमा गाइस। बाटोघाटो नि एकदम राम्रो छ है दाइ यतातिरको।
बाटोघाटो एकदम राम्रो छ, जङ्गलको बिचबाट जानुपर्छ।
हजुर,
ठाउँ ठिक छ, राम्रो छ, रमाइलो छ।
रमाइलो छ, हल्का हल्का चिसो पनि छ है तलको भन्दा मासतिर।
चिसो छ अहिले, अब बिहान बेलुका चाहिँ अझै पनि चिसो छ यता।
जिप लाइन भएको ठाउँ चाहिँ यो हो।
हो, नुवाकोट दरबारको चाहिँ बजार एरिया हो यो।
हजुर
यहाँ माथि भवनहरू बनाइरहेछ, भूकम्प पश्चात चाहिँ ढलेको संरचनाहरू बनाउने कामहरू धमाधम भइरहेछ।
हजुर,
अब भित्र चाहिँ अब क्यामेराहरू छिर्न दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ अब त्यहाँ भर पर्छ।
दरबार एरियातिर चाहिँ दिँदैन।
दरबार एरियाभित्रै चाहिँ नदिएला, बाहिर बाहिर त मिलिहाल्छ। साततले भैरवी मन्दिर, नुवाकोट दरबार।
बाइक त हामी मासतिरै लगाएको थियौँ अस्ति नै आउँदा। अब अहिले चाहिँ के छ, राइट लाग्नुपर्छ यहाँबाट। बाइक राख्यौँ, काजी निवासमा छौँ, काजी बास हेरिटेज होमनिर राखेका छौँ। अब यहाँनिर बाइक राख्न दिन्छ कि दिँदैन थाहा छैन है, हेरौँ के हुन्छ। अब हामी जाँदैछौँ होइन त दाइ?
हामी नुवाकोट दरबारको चाहिँ दृश्य अवलोकन गर्न, दर्शन गर्न पनि जाँदैछौँ। अब भूकम्पभन्दा पछि चाहिँ यो ढलेको संरचनाहरू धमाधम बनाउने कामहरू भइरहेको रहेछ। अब यो पुनर्निर्माण भएर चाहिँ यो चाइनिज कम्पनीले यो काम गरिरहेको देखियो।
ट्याक्क यहाँबाट त्यहाँभित्रबाट चाहिँ भिडियो बनाउनु पाइँदैन,
यहाँ माथि मान्छेहरू जान निषेध रहेछ,
निषेध रहेछ, यताबाट रहेछ।
यहाँबाट रहेछ। अब अहिले बन्दैछ, यो बनेपछि चाहिँ यो एउटा ऐतिहासिक, त्यही भएर यो चाहिँ संरचना मात्र हेर्ने कुरो होइन, यो ऐतिहासिक ठाउँ हो यो।
गाह्रो छ है, बन्दै पनि छ। हजुर
किनकि यो पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नको लागि यो चाहिँ गोर्खा सबैभन्दा पहिला गोर्खा एकीकरण गरेपछि नुवाकोट एकीकरण गरेको रहेछ होइन।
हजुर हजुर
नुवाकोट एकीकरण गरेपछि त काठमाडौँ भ्यालीभित्र छिर्न सजिलो भयो।
हजुर
भोलि त्यहाँ चाहिँ बस्न सेफ सुरक्षित हुने भएन भने यहाँ आएर बस्नु मिल्ने भयो।
हजुर,
यहाँ एउटा चाहिँ ठुलो फौजहरू जमातहरू बनाउने एउटा थलोको रूपमा पनि नुवाकोटलाई
मिल्दैन कि यार, जाने ठाउँ छैन।
गाह्रो छ, गाह्रो छ। अब अहिले बनाइरहेको भएर जथाभावी अब जुन पनि ठाउँबाट पनि जान नमिल्ने अवस्था रहेछ।
हामी चाहिँ अर्कै अर्कै ठाउँबाट छिरेछौँ।
अर्का अर्कै यो भिरभिरै हिँड्नुपर्ने अवस्था रहेछ।
अहिले चाहिँ बाटो चाहिँ छ तलबाट, हामी चाहिँ माथिबाटै बाटो होला भन्ने हिसाबले आयौँ।
कहिलेकाहीँ हुन्छ यस्तो। पहिला चाहिँ यही माथिपट्टि गएको हो क्या,
पहिला चाहिँ माथिबाटै थियो, अहिले चाहिँ रहेछ।
गएको हो, अहिले चाहिँ यतापट्टिबाट रहेछ, यतापट्टि रहेछ। हामी यता अर्कै ठाउँपट्टि आएछौँ क्या।
यो पनि यो चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेको ठाउँ हो खासमा।
हजुर हजुर,
मन्दिर यो भयो खासमा, मूल मन्दिर चाहिँ यो भयो।
हामी अर्कै ठाउँ आएछौँ। मन्दिर हो। यहाँभित्रबाट चाहिँ भिडियो बनाउनु पाइँदैन क्या, यहाँभित्रबाट चाहिँ भिडियो बनाउनु पाइँदैन। त्यही भएर अब हामी यहाँ भिडियो बन्द गर्छौँ है त गाइस। हामी अहिले कुन मन्दिर जाँदैछौँ, पुग्दैछौँ त? यो मन्दिरको नाम चाहिँ के हो दाइ?
यो नुवाकोट दरबार हो।
नुवाकोट दरबारै हो मन्दिरको नाम?
यो नुवाकोट दरबारको चाहिँ मन्दिर हो।
हजुर।
यो पुरानो लगभग चाहिँ धेरै अगाडिको चाहिँ मन्दिर, नुवाकोटको चाहिँ पुरानो सम्पदा मध्ये, नेपालकै पुरानो सम्पदा मध्ये चाहिँ यो एक हो।
ए
यो चाहिँ ऐतिहासिक पनि छ। यो पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एकीकरण गर्दाखेरि चाहिँ अब यहीँबाट अलि डाँडा काँडा सबैतिरबाट चाहिँ एकीकरण गर्नु सजिलो हुने हिसाबले यो ठाउँलाई पहिला यो ठाउँ एकीकरण गरेपछि मात्र अरूलाई सजिलो तरिकाले हुने पनि।
हजुर, यहाँनिर फिल्म सुटिङ हो कि गीत सुटिङ हुन जस्तो छ, हुँदैछ।
यहाँ चाहिँ अब म्युजिक भिडियोहरू सुटिङ हुने भइरहेको रहेछ। नुवाकोट दरबारको छेउमा रहेको भैरवी मन्दिर हो। यहाँ दर्शनको लागि चाहिँ विभिन्न जिल्लाबाट आउनुहुन्छ। पर्यटकीय हिसाबले नि आन्तरिक पर्यटक, बाह्य पर्यटक सबै आउनुहुन्छ। यसलाई चाहिँ यो पुनर्निर्माण भूकम्प पश्चात चाहिँ लडेको भत्किएको संरचनाहरू चाहिँ बनाउने काम भइरहेको छ। अब अहिले अलिकति अस्तव्यस्त नै देखियो, किनकि अब यो बनाइसकेपछि सम्पूर्ण संरचनाहरू बनाइसकेपछि अलिकति राम्रो देखिने र आकर्षक देखिने ठाउँ छ। अब अहिले चाहिँ त्यति व्यवस्थित छैन। यहाँतिर अब बनाउने निर्माण कार्यहरू भइरहेको हुनाले त्यति राम्रोसँग हामीले भ्युजहरू पनि देखाउन पाइरहेको छैन। अब दर्शन हामी गर्छौँ। यतिखेर हामी विद्युत नगरपालिका वडा नम्बर 2 स्थित नुवाकोट दरबार परिसरमा छौँ। यो चाहिँ नुवाकोट दरबार चाहिँ एउटा ऐतिहासिक रूपमा रहेको नुवाकोट दरबार पृथ्वीनारायण शाहले आज नेपाल चाहिँ स्थापना गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ अत्यन्त महत्त्वपूर्ण रूपमा चाहिँ लिन सकिन्छ। 2200-2400 राज्य जसरी चाहिँ एकीकरण गरेर नेपाललाई चाहिँ एउटा विशाल नेपालको चाहिँ अवधारणा बनाउनु भयो। यो चाहिँ यो पृथ्वीनारायण शाहले यो नुवाकोटलाई नै एकीकरण गरिसकेपछि अन्य क्षेत्रहरूमा 2200-2400 राज्यहरू चाहिँ एकीकरण गर्न सहज भएको रूपमा लिन सकिन्छ। यो नुवाकोट जिल्लामा सात तले मन्दिर पनि यहीँ छ। यो चाहिँ ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि लिन सकिन्छ। यो नुवाकोटको चाहिँ नुवाकोटको मात्र नभएर नेपालकै सबैभन्दा ठुलो सम्पदा मध्येको, पुरानो सम्पदा मध्येको एक हो। अहिले हामीले पृथ्वीनारायण शाहलाई जसरी बिस्तारै बिस्तारै यो गणतान्त्रिक नेपाल स्थापना भएसँगै बिस्तारै बिस्तारै यो पुरानो इतिहासलाई चाहिँ हामीले मेटाउने कामहरू भइरहेछ। यो चाहिँ वास्तवमा भने गलत हो, किनकि नेपालमा चाहिँ एउटा इतिहासलाई सम्झनु पर्दछ होइन। पृथ्वीनारायण शाहले गरेको योगदान कुनै पनि नेपालीले कुनै पनि कसैले पनि यो चाहिँ अब गर्न नसक्ने काम चाहिँ पृथ्वीनारायण शाहले गरेर नेपाललाई जानुभएको छ। आज सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्म चाहिँ आज हामी नेपाली हो भनेर एउटा प्रतीकको रूपमा चाहिँ हामी रहन्छौँ। यो खास भन्ने हो भने पृथ्वीनारायण शाहले गर्दाखेरि हो। एउटा इतिहासलाई बिर्सिने होइन, इतिहासलाई चाहिँ यो पृथ्वीनारायण शाहलाई इतिहासको रूपमा नेपालले नेपाल राज्य हुन्जेल यो एकमुठी माटो हुन्जेलसम्म चाहिँ हामीले सधैँ नै सम्झिनुपर्छ। नेपालीहरूले सबैले सम्झिनुपर्छ। जसले नेपाली भन्छ, म नेपाली भन्न गर्व गर्छ, उहाँप्रति हामीले अत्यन्त श्रद्धा, अत्यन्तै स्नेह, अत्यन्तै भावनात्मक रूपमा हामीले लिनुपर्छ। बनाउँछौँ के टिभी युट्युबहरूमा हामीले यहाँबाट फोटो खिचेर भिडियोहरू बनाउँछौँ। मैले केही कुरा सोध्छु, तपाईँले भनिदिनुहोस् है त।
म जान्दिनँ।
होइन, तपाईँलाई म धेरै कुरा सोध्दिनँ। यो कहिले बने, अब यो थियो कस्तो थियो पहिला, कहाँ कहाँको मान्छे दर्शन गर्न आउँछन् भन्।
होइन होइन, यो यसो यो चाहिँ तिरे राजाको साझी रहेछ।
हजुर, तिमीले स्टार्ट बा, म पढ्न सुन।
भक्तपुर, ललितपुर, काठमाडौँ रहेछ।
हजुर हजुर हजुर
भक्तपुरको चाहिँ तलेजु रहेछ, काठमाडौँको सातले रहेछ,
हजुर हो,
पाटनको यो रहेछ।
पाटनको यो चाहिँ मन्दिर हो यो।
तिरे राजाको पृथ्वीनारायण शाहले नुवाकोट विजय गरेर राखेको छ नि त, माउन्टहरू छ नि त्यो सानो एउटा छ त्यहाँ।
ए, पृथ्वीनारायण शाहले यो नुवाकोट एकीकरण गरेर विजय गरिसकेपछि
1825मा दिएको, 1825मा दिएको यो।
1825मा चाहिँ उहाँले यो मन्दिरलाई अलिकति,
होइन होइन, यो मन्दिर त पहिल्यै छ।
मन्दिर पहिले हो
यो तपाईँ यो 700
यो 700 भनेपछि करिब करिब यो नेपाल भनेपछि यो केही नभए नि यो चाहिँ 2000 वर्ष अगाडि स्थापना भएको मन्दिर,
नेपाल सम्बत 737मा छ यो। त्यही त्यहाँ शिलापत्रमा लेखेको छ।
शिलापत्रमा उल्लेख छ।
नुवाकोट यता रोक राखेर हेरेर छैन।
भनेपछि यो मन्दिर स्थापना भएको चाहिँ केही नभए नि 2000 वर्षको देखियो।
होइन,
त्योभन्दा अगाडि नै स्थापना भएको रहेछ। शिलालेख चाहिँ 2000 करिब चाहिँ 2000 वर्ष अगाडिको छ यहाँ चाहिँ। भनेपछि यो नुवाकोट यो मन्दिर केही नभए नि हजुरहरूको पुस्तौँ पुस्ता यहीँ बसिरह होइन त?
हाम्रो पुस्ता चाहिँ व्यापार गर्न आएको रहेछ है।
हजुर, नेवार, हजुर हजुर हजुर
न्यार जात हो, डुङ्गल हो, किर्तिपुर त भन्छ कुलले हो त।
हजुरहरू किर्तिपुरको पुर्खा यहाँ व्यापारिक सिलसिलामा आउनुभयो।
आएको व्यापार गरेर यहाँ देउता प्रवेश गरेर देउता धामी भएर यहाँ बसेको रहेछ।
हजुर हजुर,
पृथ्वीनारायण शाहको अगाडि
पृथ्वीनारायण शाहभन्दा धेरै वर्ष अगाडि
अगाडि यो कला सबै मल्लहरूको सबै पालाको।
यो मल्लकालको यो भनेपछि मल्लकाल भने चाहिँ पृथ्वीनारायण शाहको पालाभन्दा नि अगाडिको राजा त हो नि।
अब 1825 त हो नि यो, 1825 सातले दरबार 1825 हो।
भनेपछि मल्लकालको दरबार हो यो,
अब यसो छ, सातले दरबार पृथ्वीनारायण शाहले बनाएको हुन्छ, पृथ्वीनारायण शाहले बनाएको चाहिँ होइन।
हो त्योभन्दा अगाडि नै हो, धेरै अगाडि।
अगाडि अब यो मल्लहरूको काठमाडौँको राजाको त्यो हो। 803को चाहिँ त्यो सेवाल छ नि, 803 लेखिरहेको छ, नेपाल सम्बत हो त्यो।
हजुर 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 हजुर
सातले दरबार 1825मा शिलापत्रमा उल्लेख पनि छ त्यहाँ।
छ छ छ। भनेपछि यो मल्लकालको चाहिँ यो दरबार हो यो मल्लकालको।
मलाई मल्लकालीन
भनेपछि यो भूकम्पले नि भत्का छैन, यो भूकम्पले नि भत्का होइन,
भुटानले भत्काएर बनाएको यो।
यो पछि बना हो। ए भनेपछि यही रूपमा थियो पहिला, यही रूपमा थियो, यही रूपमा बनाइयो।
यो अलिकति फरक खाए,
हजुर,
जसो मल्लवालाको यो।
मल्लकालीन राजाहरूको दरबार।
अब धामी भनेपछि झारफाट धामी चाहिँ होइन यो, यसो चाहिँ भेलु भन्छ।
हजुर, ए हजुर,
काठमाडौँ गएर सोध्नुहोस्, धामी भनेको भने बुझ्दैन उसले, थाहा छैन हुन्छ।
हामी त धामी भन्छौँ,
भेलु भन्यो भने उसलाई थाहा छ।
थाहा छ।
भेलु यो कराउँछ भनेको बौद्ध मार्ग हो, बौद्ध मार्ग हो है। अब धामी झाँक्री भन्यो भने झारफुट गर्ने त्यसलाई झा भन्छ, त्यो होइन। तपाईँले काठमाडौँ गएर सोध्यो भने भक्तपुर हो, मल्लहरूको शासन हो। यो मूल चाहिँ बौद्ध रहेछ यो। बौद्ध पछि आएर पछि चाहिँ शिव मठ भएर आएको रहेछ।
यो चाहिँ यो मल्लहरूले नि राज्य यो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिला मल्लहरूको यो राज थियो। यो यहाँ चाहिँ मल्लहरूले यहाँबाट शासन सत्ता चलाउँथे।
अब सातले दरबार हेर्नुहोस्,
त्योभन्दा पछि चाहिँ अब पृथ्वीनारायण शाहले एकीकरण गरेर यो नेपाललाई नै एकीकरण गर्ने क्रममा यसलाई नै यो एकीकरण गरेर विजय गरेर एउटा ऐतिहासिक ठाउँ हो। हजुर, जे होस् बाबाबाट धेरै कुराहरू जानकारी पाइयो यहाँ बा। अब हामीलाई त अब हजुर
अब यो मन्दिर हेर्नुहोस्, यो सबै मल्लहरू पालाको अष्टमातृका
मल्लहरूको हो भनेपछि पृथ्वीनारायण शाहभन्दा अगाडिकै राजा,
अगाडि हो। यो पृथ्वीनारायण शाहको पालाको होइन, अगाडि
त्योभन्दा अगाडिको त कयौँ वर्ष अगाडिको भनेपछि
अब यो 737 हो, 37 हो।
737, केही नभए पनि 2000 वर्ष अगाडिको यो मन्दिर।
गढ चाहिँ यो बौद्ध रहेछ, यो बौद्ध।
हजुर, बौद्धबाट यहाँ अब पछि उ गरियो, स्थापना गरियो। हस् बा, अब हामीले जानकारी पायौँ, हाम्रो तपाईँहरूकै पुस्ताबाट जानकारी त हुने हो नि, हामीलाई अगाडिको पुस्ताबाट जानकारी हुने हो, पछिल्लो पुस्ता।
अब यसो अब बौद्ध धर्ममा चाहिँ अष्टमातृका भयो है, शिवजी भयो, अष्टमातृकामा भयो भैरव भयो।
हजुर।
अष्टमातृका अष्टक्षेत्र सीतादेवी, अष्टवर्ष महाशिनी, अष्टभैरव सब अष्टमातृका एक भैरव हो। शिवजीको चाहिँ रुद्र भयो,
हजुर हजुर
नौदुर्गा भयो होइन, पतिमा पुरुष रुद्र भयो, यता त पुरुषमा चाहिँ अष्टभैरव भयो, अष्टमातृका अष्टभैरव भयो।
हजुर। हजुर हजुर।
त्यो
हजुरको शुभ नाम के होला बा?
कसो हरिमान सिंह,
हजुरको? हरिबहादुर सिंह।
हरिमान सिंह,
ए हरिमान सिंह। ए ए हरिमान सिंह।
बहादुर होइन सिंह।
हस् बा, धन्यवाद।
ल।
हस्। ल, बाबाट धेरै कुराहरू जानकारी पायो। यो वास्तवमा इतिहास भनेको चाहिँ कस्तो हो भने यो अगाडिको पुस्ताले पछाडिको पुस्तालाई सिकाउने, पछाडिको पुस्ताले नि हामीभन्दा नि पछाडिको पुस्ताले पुस्तान्तरण हुने इतिहास हो। यो चाहिँ इतिहास पुस्तान्तरण हुनुपर्छ। यो चाहिँ अभिलेख शिलालेखमा लेखेको रहेछ। यो चाहिँ विक्रम सम्वत यो नेपाल सम्वत चाहिँ 700मा स्थापना भएको यो सानो मन्दिर यहाँ देख्न सकिन्छ। यसलाई चाहिँ अब बिस्तारै मर्मसम्मत गरेर चाहिँ भूकम्प प्रसाद जे होस् ऐतिहासिक ठाउँलाई चाहिँ अहिले यसलाई पुनर्निर्माणहरू भइरहेको रहेछ। केही समयमा यो सम्पन्न होला सायद। अब त्यसपछि चाहिँ अब अलिकति यहाँ सबै शिलालेखमा सबै कुराहरू उल्लेख हुन्छ। यहाँ शिलालेखमा यहाँ लेखिएका कुराहरू यी कहिले पनि मेटिनेवाला छैन। यो चाहिँ यस्तै यस्तै शिलालेखमा लेखिएका कुराहरू छन्।
भन्छ नि आजको नुवाकोट दरबारको घुमाइ कस्तो भयो दाइ?
नुवाकोट दरबार, म चाहिँ यहाँ नुवाकोटवासी भएको हिसाबले त्यति लामो धेरैचोटि त दर्शन पाएको छैन जम्मा।
हजुर।
यो पटक मेरो
दोस्रोचोटि?
दोस्रोचोटि हो, दोस्रोचोटि हो।
म पनि दोस्रोचोटि है।
यहाँ चाहिँ ठुलो यो देवीहाटी यो चाहिँ अब आउने अब जात्रा हुन्छ, अब यो वैशाखी जात्रा भन्छन्, पूर्णिमाको दिन जात्रा लाग्छ। यहाँ चाहिँ यो यहाँबाट चाहिँ रावणलाई बलिदान दिने चलन छ।
हजुर
यहाँको चाहिँ धामी भन्छन्, यहाँको मूल पुजारीलाई धामी भन्छन्।
हजुर।
यहाँको धामी चाहिँ देवीहाटसम्म पुगेर त्यो रावणलाई बलि दिने चलन छ। यहाँ ठुलो मेला जात्रा लाग्छ अबको एक महिनापछि।
हजुर हजुर। अब यसपछि चाहिँ अब हामी कता जाने त दाइ?
यसपछि हामी फेरि विदुर जान्छौँ, त्यहाँ जान्छौँ, खानासाना खान्छौँ।
हजुर
त्यहाँबाट फेरि बेलकोटगढीमा एउटा सानो कार्यक्रममा जान्छौँ।
हजुर
अनि त्यहाँबाट हामी बाखुरा आसपासको फेरि दृश्यहरू देखाउँछौँ।
हजुर
अनि त्यहाँ नयाँ ठाउँमा जान्छौँ। अब हाम्रो यात्रा करिब आज या भोलि काठमाडौँ हामी फर्किन्छौँ।
हजुर
यही क्रममा हामी नयाँ नयाँ ठाउँहरूको भ्लगहरू देखाउँछौँ।
हजुर
सम्भवतः त्रिशुली, यो त्रिशुली हाइड्रोहरू अनि माथि किस्पाङको त्यो तलतिरको भागहरूको, मेघाङको भागहरूको पनि दृश्य अब आज सम्भव भयो भने आज देखाउन सक्छौँ हामी।
हजुर हजुर। ल अब भिडियो चाहिँ योभन्दा उता बनाउन मिल्दैन, त्यही भएर चाहिँ मैले अब क्यामेरा बन्द गर्नुपर्ने अवस्था आएको छ।
कति रमाइलो हुन्थ्यो।
यस्तै छ। ल।